आज म यहाँहरू समक्ष एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ समाचार लेख्नेहरूको समाचार। साँची कहाँ पुगे होलान् अरुको समाचार लेख्ने मानिसहरू? साँची कहाँ पुगे होलान् अरुको समाचार लेख्ने मानिसहरू? तिनको आँखामा आगो थियो, आवाज दबिएकाहरूको आवाज बोकेर हिँड्थे तिनीहरू। अन्यायको पिलो र अत्याचारको खटिरालाई तिनीहरू अक्षरको अस्त्रले चिरफार गर्थे। शोषणका काँडाहरूलाई तिनीहरू विवेकको बसिलाले खुर्कन्थे। अँध्यारो गोरेटोमा दियो बालेर हिँडिरहेको कुनै एक निश्चिन्त बटुवा झैँ तिनीहरू आफ्नो हृदयको सलेदो बालेर खोजिरहेका थिए अनुहार हराएका मानिसहरूको अनुहार। तिनीहरू थिए र त खरायोहरूलाई सिंहहरूको डर थिएन। तिनीहरू थिए र त परेवाहरूलाई बाजको डर थिएन। तर आज अखबारका पानाहरूबाट समाचार लेख्नेहरूकै समाचार गायब छ। आज समाचार लेख्नेहरूकै घाँटी थिचिँदैछ, तिनीहरूको सास थुनिँदैछ, तिनीहरूको आवाजमा आगो झोसिँदैछ, तिनीहरूको पेटमा लात मारिँदैछ, तिनीहरूको पसिनाको जगमा उभिएका पर्खालहरू नै आज तिनीहरूको मुटुमा गहन बजारिरहेका छन्। तिनीहरूको कलमकै कारणले छातीमा तकमा भिर्नेहरू आज तिनीहरूकै छातीमा छिनो चलाइरहेका छन्, छिना चलाइरहेका छन्। देश जनता र समाजलाई परेका बेलामा ज्यानको बाजी थापेर सङ्कट टार्न खोज्नेहरू आज आफ्नै सङ्कटको भुमरीमा फँसेका छन्। यो बाँच्ने र बचाउने बेलामा आफू मात्र बाँच्न चाहने अघोरी चित्तहरूको भिडमा म समाचार लेख्नेहरूको समाचार खोजिरहेको छु। आज मलाई सबैले देख्ने गरी आकाशको छातीमा टाँस्न मन लागेको छ समाचार लेख्नेहरूको समाचार। यो सुरुङ जस्तो सहरले तिनीहरूलाई निलिसक्यो या कुनै अँध्यारो गल्लीको अन्धकार छिडीमा बसेर लेखिरहेका छन् तिनीहरू आफ्नै आँसुको गीत। साँच्ची खै कहाँ पुगे होलान् ती अरुको समाचार लेख्ने मानिसहरू? साँच्ची खै कहाँ पुगे होलान् ती अरुको समाचार लेख्ने मानिसहरू? यसै गरी तिनीहरू एकाएक हराए भने कसले लेखिदिने होला तिनीहरूको समाचार? कसले लेखिदिने होला तिनीहरूको समाचार? धन्यवाद।